सिन्धुपाल्चोकमा भूकम्पको धक्का। चीन भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्कँदै। नेपाली भाषामा एम्बोस नम्बर प्लेट राख्ने व्यवस्था गर्न आयोगको आग्रह। सुनको भाउ आज पनि कीर्तिमान, तोलाको 2,07,900 रुपियाँ पुग्यो। 5 करोडको नजिक पुग्यो चलचित्र मोहर, अहिलेसम्म कति कमायो त? बहुचर्चित सैयारा मुभीको स्टार अनित पड्डा काठमाडौँमा घुमफिर। भिजिट भिसामा आउने विदेशी पर्यटकको दर्ता तथा अनुगमन विद्युतीय प्रणालीबाट। चीनको राजधानी बेजिङमा भव्य सैन्य परेड, प्रधानमन्त्री केपी शर्मा ओली पनि अवलोकनमा सहभागी। ड्रोनबाट सगरमाथाको फोहोर सङ्कलन। दमौलीमा दुई स्कुटर ठोकिँदा एकजनाको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप, सीले रुस र उत्तर कोरियासँग मिलेर षड्यन्त्र गरिरहेका छन्। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, फिल्म मोहरले सिनेमा बक्स अफिसमा उत्साहजनक कमाई गरेको देखिएको छ। प्रदर्शनको 26 दिनसम्म फिल्मको कमाई 5 करोड रुपियाँ ग्रस नजिक पुगेको छ। मङ्गलबार 17 भदौसम्म ओम प्रतीक निर्देशित फिल्मको कमाई 4 करोड 92 लाख रुपियाँ ग्रस छ। फिल्मले हल्का पिकअप लिए आगामी सप्ताहसम्मको छेकोमा 5 करोडको आँकडा छुने प्रदर्शन गर्न सकिन्छ। अहिले पनि यो फिल्मको देशव्यापी सो सङ्ख्या सुखद देखिएको छ। 1 करोड 86 लाख रुपियाँको बजेटमा फिल्मले बक्स अफिसबाट नै लगानी सुरक्षित गरेको देखिएको छ। फिल्मको यो कमाइले कलाकार पल र नीति शाहलाई ठुलै राहत दिएको छ। अर्की अभिनेत्री बेनिसा हमाल पनि अर्को हिट फिल्मको खोजीमा थिइन्। लामो समयपछि निर्देशनमा फर्किएका प्रतीकलाई यो फिल्मले उत्कृष्ट कमब्याकमा मद्दत गरेको छ। सुदूरपश्चिमको देउकी प्रथाको कथावस्तुमा निर्माण भएको यो स्लस ड्रामा फिल्मको प्रचार प्रसारमा अहिले पनि कलाकार सहितको टोली सक्रिय नै छ। अहिले देशभर 165 हल छन् र ती सबै टाइममा बक्स अफिसमा जडान भइसकेको छ। त्यस्तै दर्शकबिन, सुनको भाउले कीर्तिमान बनाएको छ। सुनको भाउ आज तोलामा 2000 रुपियाँले बढेर 2,07,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। गएको 13 गते शुक्रबार 2 लाख नाघेको सुनको भाउ त्यसयता लगातार बढेको हो। हिजो सुनको भाउ तोलाको 2,05,900 रुपियाँ थियो भने अस्ति तोलाको 2,05,300 रुपियाँ पुगेको थियो। चाँदीको भाउ भने आज घटेको छ। चाँदीको भाउ आज तोलामा 5 रुपियाँले घटेर 2,480 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो चाँदीको भाउ अहिलेसम्मकै उच्च तोलाको 2,485 रुपियाँ रहेको थियो। त्यस्तै दर्शकबिन, साङ्घाई सहयोग सङ्गठन एससिओको बैठकमा भाग लिन शनिबारै चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति सी जिनपिङ लगायतका अन्य मुलुकका राष्ट्र र सरकार प्रमुखसँग भेटघाट गर्दै सोमबार पूर्ण बैठकमा सहभागी भए। सी जिनपिङसँगको द्विपक्षीय भेटमा नेपालको भूमिका, भारत र चीनको सहमतिबारे आपत्ति जनाएका ओलीले शक्ति राष्ट्रका शक्तिशाली नेताहरू उपस्थित सोमबारको औपचारिक सम्मेलनमा नियममा आधारित विश्व व्यवस्था सङ्कटमा पर्दै गएको धारणा राखेका छन्। बहुपक्षीयताको आह्वान गर्दै नेपाललाई एससिओको नेपालले पूर्ण सदस्यता बनाउन पनि ध्यान आकर्षण गराए। शान्ति र न्याय अझै दुर्लभ छन्, यसले आज बहुपक्षीयता गम्भीर सङ्कटमा रहेको देखाइरहेको छ भन्ने प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले विश्व व्यवस्थाका समस्या र त्यसका सबै मुलुकहरूले लिनुपर्ने साझा पहलबारे कुरा गरे। जलवायु सङ्कट, आर्थिक अस्थिरता र द्वन्द्वका कारण अहिले विश्व विभाजित भइरहेको उल्लेख गरे। तर यस्तो अवस्थामा कुनै पनि राष्ट्र एक्लिएर सुरक्षित रहन नसक्ने उल्लेख गर्दै उनले भने, बहुपक्षीयता सङ्कटमा भए पनि आशा बाँकी नै छ। प्रधानमन्त्री ओलीले बहुपक्षीयता मञ्चहरूले धेरै बाचा गर्ने तर थोरै मात्र उपलब्धि दिने कुरालाई अब तोड्नु पर्ने बताए। बहुपक्षीयता परित्याग गर्न समाधान होइन, बरु बहुपक्षीयताको पुनर्जीवन अहिले आवश्यकता हो, उनले भने। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र सङ्घदेखि चीनले सोमबार एससिओ बैठकमै अघि सारेको ग्लोबल गभर्नेन्स इनिसिएटिभसम्मको कुरा उठाए। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र सङ्घलाई केन्द्रमा राख्दै विश्वव्यापी प्रणाली अझै प्रभावकारी र न्यायपूर्ण बनाउनु पर्ने धारणा राखे।
उनले चीनद्वारा प्रस्तावित जीजीआईको समर्थन गर्दै यस न्यायसङ्गत, समावेशी र समान विश्व प्रणाली निर्माणमा योगदान दिने विश्वास व्यक्त गरे। निजीआईले मानवताका लागि साझा भविष्य निर्माण गर्ने हाम्रो आकांक्षालाई साकार पार्न बहुपक्षीय प्रणालीलाई बलियो बनाउनेछ, प्रधानमन्त्री ओलीले भने। नेपाल एक स्वतन्त्र, सार्वभौम र शक्तिप्रेमी राष्ट्रको हैसियतले क्षेत्रीय सहकार्य ढङ्ग प्रतिबद्ध छ। प्रधानमन्त्री ओलीले क्षेत्रीय सुरक्षा, जलवायु परिवर्तन, आतङ्कवाद र साइबर आक्रमण जस्ता खतराहरू बढ्दै गएको उल्लेख गरे। हिमालय क्षेत्रको हिउँ पग्लिँदै गएको र त्यसको करोडौँ मानिसको जीवनमा सङ्कट ल्याएको विषय पनि प्रधानमन्त्री ओलीले सम्बोधनमा समेटे। हाम्रा हिमालहरूले विश्वको जलवायु सन्तुलनमा भूमिका खेलेका छन्, तर अहिले तिनको हिउँ हराउँदै गएको छ भनी ओलीले बताए। तलतिर बसोबास गर्ने अरबौँ जनताको जीवन सङ्कटमा पारिरहेको छ। सी जिनपिङसँगको द्विपक्षीय भेटमा नेपालको भूमिमा भारत र चीनको सहमतिबारे आपत्ति जनाएका ओलीले शक्ति राष्ट्रका शक्तिशाली नेताहरू उपस्थिति सोमबारको औपचारिक सम्मेलनमा नियममा आधारित विश्व व्यवस्था सङ्कटमा पार्दै गएको धारणा राखेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका घटना वा परिघटनालाई तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै साथ ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हवस् त धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।